हेलो साथीहरू, सबैजना नमस्ते। अहिले बिहान बिहानै ग्राजुएट अहिले हेरिरहेको छु कि यो भिडियो हेर्नुहोस् त, चाइनाबाट आएको ड्याम फुटेर आएको र बाढीको अब यहाँ कति छ रसुवा आउँदै आउँदैछ, सबै मान्छेहरू हेर्दा हेर्दै सबै बगाइसक्यो। ठुल्ठुलो बजारहरू पुरिसक्यो, छैन छोडेको छ।
बेत्रावती बजार के पो होला भाइ?
हेर्नुहोस्, बेत्रावती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि
सबै सुरक्षित रहनु होला, सुरक्षित रहन। ए अब गाडी कति थियो, बजार कति हो, मान्छे कोही
यो गाडी नै आएकै छैन नि, अझै आउने बाँकी छ। तपाईँ घरहरू गए अब तपाईँहरू फर्किहाल्नु, ठुलो आएकै छैन क्या, ठुलो सुरु नै भएन अझै।
यो त अझै आउँदैछ। बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला। त्रिशुलीतिर
मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है। म त बाटै छैन नि। सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मऱ्यो होइन, मरिसक्यो होइन, मऱ्यो होइन दाइ त्यो मान्छे
मरे मरे अब के मरे अब कहाँ जाने त त्यो मान्छेहरू? हेर्नु त बजार पुरै
हो
के
दाइ। अब हामी चाहिँ नि बाँच्यौँ आज होइन,
अब केही छैन, अब यस्तो स्थिति छ यो बिजोग स्थिति।
बेत्रावतीको पुल सुल जम्मै गयो।
बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
अहिले भर्खर के अहिले भिडियो पठाइदिनु, यति ठुलो बाढी आएको छ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो आइपुग्नु लाग्यो, हामी बेत्रावतीबाट भर्खर सुरु भयो कि घरै छैन दाइ त्यहाँ, लगभग तपाईँको 40-50वटा घरै डुब्यो कि मान्छे कति मऱ्यो
हेर्नुहोस्, 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
चाहिँ नि कट्यौँ होइन,
अब मान्छे कति मरे, कति के हो, केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियोमा दुईवटा भिडियो बनाएर अब म बनाउँछु।
निस्किने लग्यो।
नै हामीले भाग्यो बाँच्यो है।
तपाईँहरू त चाँडै आइहाल्नु भयो।
सब भत्कियो।
गाडी पनि फिर्ता गरिदिएँ मैले।
तपाईँहरू बाँच्नुभयो, बाँच्यो भने बाटो यति भएपछि
होइन, कति आयो कि आज चाहिँ गाडी
यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो।
200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि चाहिँ फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
किन
आएको बाटो पुल सबै हो।
ल डुबिहाल्नु, उ त्यो घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो अब।
होइन, खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट। हामीले
खोलो त अझै आउँदैछ कि यो त आधी माथि
आइपुगिसकेको छैन
त्यो त्यतातिर घरहरू
सब घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु।
सबै
खोला किनारा
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो ल हेर्नु त, मैले भनेको थिएँ नि, यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने।
है।
ल हेर्नु त,
अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि, यता पनि मान्छे हट्टे हुन्छ।
डाँडाको छेउ होइन,
यो केही पनि होइन क्या, माथि चाइनाको ल्याउँदेखो, यो माथिको चाइनाको भेटेको।
हजुर ए ल भयो, यस्तो भएपछि ल।
स्याफ्रु जम्मै लयो अरे।
स्याफ्रु त अनि योभन्दा बढी कम हो, अनि लगाइहाल्छ नि यसो।
स्याफ्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो। हेर्नु यहाँ मेरी आमा उसोले पुग्न लागिसक्यो। आफै अझ माथि आइज, माथि।
के अरे सोले
माथि जान लाग्यो, माथि आइज लिन आयो।
लौन नि के भयो?
कहाँ लिन आउँछ?
लौन मेरो आमा।
ए त्यही त, अब यो
बेत्रावती बजार पुरै स्याफ्रुबेसी शान्ति बजार सबै ध्वस्त।
यो त तपाईँको थोरै हो, अझै बाँकी हेर्नु न कति कति।
लौन नि।
ए बाटो भनेको बाढी
हेर्नु कत्रो आयो।
त्रिशुलीलाई।
लौन नि। बजार केही छैन रे।
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
आमा, कहाँको के होला यो? हेर्नु त यहाँ आइपुग्छ।
माथि उता जानु, सौरे बजारमा जानु। भाग्नु भनेको के?
बाढी आइरहेको भने क्या, बेतौतीबाट सब बगैसक्यो भने क्या, भाग्नु भने क्या, भाग्नु मात्र भने मैले।
मेरो आमा कत्रो भएर आयो।
म यहाँ टाढाबाट हेर्दा क्या, कालिस्तान टाढाबाट हेर्दा यहाँ बाढी ठुलो आएर बगिसक्यो भने बगाइसक्यो, भाग्नु भने।
तिनीहरू किन बस्यो होला त्यहाँ?
उता छरे भाग्नु भने क्या, भाग्नु भने। हजुर,
हे भगवान्, जम्मा डुबायो।
रसुवा त ध्वस्त भयो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सब पुरै बगायो।
मेरो आमा,
लगभग एउटा ठुलै बजार ऊ त्यसरी छोपेर खोलामाथिबाट हिँडिरहेको छ बजार।
मन्दिर हेर, जम्मा लग्यो मन्दिर।
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोलामाथि छ पुरै बजार त कहाँबाट भयो। मान्छे कति गए कति मरे केही थाहा छैन। चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
हेर्नु त।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रुबेसी बजार गयो, सबै गयो। हो हजुर, सबै गयो, सबै गयो, केही बाँकी छैन। बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु न, त्यो बजार हो, बजारमाथि खोलो छ हो, बजारमाथि खोलो। मैले यो ठ्याक्कै लाइभमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेको छ। रसुवा त ध्वस्तै भयो,
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन, अब विश्वास गरेन
हस् हस्,
के रहेन ल हेर्नु बेत्रावती।
हजुर, हेलो हेलो, को अहिलेसम्म नसुने कि भाग्नु भन्नु न यार। उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
के फुटेको यो ड्याम?
चाइनाकोबाट बाढी,
चाइनाबाट माथिबाट
हिजो पानी ठुलो पर्यो,
हामी त्यही कुरा गर्दै
धरि पानी हिजो
जरेको पुलको यस्तो पुरै
चौकी सौकी सबै
सबै घर तपाईँहरू आयो बजार चौकी सबै गयो।
पुरै सिँगै सिँगै
कहाँ केही पनि छैन नि, यहीँ त हो नि चौकी। ठुलो बजारै पुरिसक्यो त,
त्यो हामी बेत्रा अघि आएको देखेको केही पनि छैन।
यहाँको पनि लग्यो
केही पनि छैन।
हजुर, तपाईँको यो चेकपोस्टहरू त सब
लग्यो सबै
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
सबै लग्यो
क्षति भयो है?
अब गाडी कति आएको थियो आज पो गाडी कति आएको
लग्यो लग्यो माथिको आएर स्ल्याब आएर ठोकेर ड्रामै लग्यो।
हेर्नु त, झन् बढी बढी भइरहेछ खोलो त।
जरेको पुल आएर हानेर यहाँको पनि लग्यो।
सबै गयो नि, बाढीको वारी दुइटै पेट्रोल पम्प गयो।
अब
भित्र भएको थियो। तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार तुप्चे सकियो। आउँ
त्यही होइन।
कत्रो छ त हेर्नु त, पल्लो भित्तो हामीले त्यस्तो
सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो। भाइ, तपाईँको अफिस भने कता हो? अहिले तपाईँले भन्नुभयो, कसले भन्ने हो?
मैले होइन, जति केही छैन यार, कस्तो त्यत्रो उता फोन भयो, मान्छे निस्कि पत्याउँदैन, निस्किँदैन अहिले जान्छ। रसुवामा ठुलो विपद आइपरेको छ।
चाहिँ पुरै डुबानमा परेको छ अहिले। बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याफ्रुबेसी, टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
हामी के गर्ने त्यो भाइ फोन गर्दै थियो।
बेत्रावती बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू घरमाथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
खोलामा अचानक आएको बाढीले चाहिँ सबै बजारहरू र पावर हाउसहरू सब बगाइसकेको अवस्था छ र यो घरमाथि चाहिँ सक्नुहुन्छ, मान्छेहरू उद्धारको लागि प्रतीक्षामा हुनुहुन्छ।
कति चाहिँ मान्छे गयो होला
उता पनि निस्किने ठाउँ छैन, एउटा घरको बिचमा खोलाको सबै वरिपरिबाट खोलाको बाढीले घेरेको छ र सक्नुहुन्छ भने सक्दोभन्दा सक्दो उद्धारको लागि आउनु हुन अनुरोध।
हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आएर भाग्दा भागै भाग, बाढी आइरह।
नुवाकोट त्रिशुली बजार पनि
सब बगाइसक्यो, बेत्रावती बजार त्रिशुली बजार बगाइसक्यो, भाग है भाग।
सुमनले नि अर्काको होइन, गालामा गएर बस्नु भनेको।
ठुलो बाढी आयो होला।
सुमनलाई अहिले फोनै लाग्दैन। सुमनले त
सबै बनायो त कति हो कति, यो सापले सीमै छैन यार। यसले त कहाँसम्म भ्याउँछ भन्ने
अलिकति पर्दैन।
यो त संसारै कति
यो
यो त तपाईँ त्रिशुली हुँदै धादिङ हुँदै यो त मुगलिङ सबै सबै गयो त।
सबै लग्यो।
यो धादिङ
नारायणघाटसम्म पुग्छ सबै।
अब त गइहाल्यो नि, हेर्नु त।
मेरो बाबुलाई सम्झेँ, हेर्नु त, 3 वर्षको बाबु छोडेर कस्तो दुःख गरेर कति मान्छे पऱ्यो होला त्यहाँ। हेर्नु त त्यो घर बिचमा हेर्नु
यो तल तलको मान्छेलाई चाहिँ पहिला खबर
आज
चाहिँ फेरि यस्तो गाडी आएको गोसाइकुण्ड जानलाई।
होइन, त्यो माइक्रो स्टेसन अघि हेर्नु त।
गोसाइकुण्ड जाने गाडी लाइन छ के।
साइड गरेर हिँडेको थिएँ मैले अघि, त्यहाँ सोचिरहेको थिएँ काँक्रीदेखि कि आउँदाखेरि भगवान् हाम्रो शुभ होस् भनेको थिएँ।
गाडीहरू बगाएर लिएर आएको गाडीहरूलाई त्यो त बगाएर ल्याएको
जरेको पुलको यस्तो पुरै
भन्सारको गाडीहरू।
पुरै सिँगै सिँगै छ। यहाँको पनि लग्यो लग्यो, सबै सबै लग्यो। लग्यो लग्यो, माथिको आएर स्ल्याब आएर ठोकेर ड्रामै लग्यो। झरेको पुल आएर हानेर यहाँको पनि लग्यो।
फोन लाग्दैन।
मान्छे गयो। खोइ कहाँ मान्छे? ल ओ छिटो, आज स्याफ्रुबेसीबाट त्रिशुली नदी बाढी आएको। धेरै नै ठुलो आएको छ, अचानक विपत्ति आयो। धेरै नै ठुलो आएको छ। ओ भाग! ओ छिटो भाग!
हेलिकप्टर ल्याएर उद्धार गर्नु पर्दैन?
खोलाले बगाएर लिएर आएको लास एउटा यहाँ, एउटा उता।
हेर्नु त मान्छे लगेको खोलाले।
ए ऊ पर छ लास यार।
मान्छेहरू लगेको हेर्नु त।
हेर्नु, लासै लासै लास छ।
हजारौँ गयो नि मान्छे।
ऊ पर छ एउटा लास, उता एउटा हेर।
साथीहरू, त्यो बेत्रावती भन्ने चाहिँ अहिले भर्खर फोकस गरेर देखाइरहेको थिएँ, त्यसले देखाएको आर्मीमा हुँदाखेरि सैन्य तालिम गरेको हो।
लाउन नि, के भयो?
सबै सकिन्छ।
लाउन मेरो आमा,
मेरो भिडियो कस्तो लाग्यो? भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु पनि नभुल्नु होला है।
मेरो आमा कत्रो आयो।
बाई बाई, अर्को भिडियो लिएर आउँछु म है।
लाउन।
हेलो साथीहरू सबैजना नमस्ते। अहिले बिहान बिहानै ब्याड न्युज मैले हेरिरहेको छु कि त्यो भिडियो हेर्नुहोस् त। चाइनाबाट आएको ड्याम फुटेर आएको र बाढीले नुवाकोट र रसुवाको धारा फुल्दै बगिसक्यो।
अब त्यो देवी डुबानमा पर्छ जस्तो छ।
यहाँ कोहीलाई नेपालमा हेर्ने थियौँ, अझै पानी हेर्दा हेर्दै सबै बगाइसक्यो।
मेरो आमा, हेर्नु त कत्रो आयो।
ठुल्ठुलो बजारहरू पुलको सबै
लौ न नि, बजार केही छैन रे।
छैन रे बेत्रावती भाइ, शान्ति बजार के पो होला भाइ?
हो आमा, कहाँको होला यो?
हेर्नुहोस्, बेत्रावती बजार पुरै पुरै
बेत्रावती बजार अब केही पनि
हेर्नु त, यहाँ आइपुगिसक्यो।
पुरिसकेको छ। सबै सुरक्षित रहनु होला, सुरक्षित रहन। ए अब गाडी कति थियो, बजार कति हो, मान्छे कोही
भयो। आएकै छैन नि, अझै आउनु बाँकी छ खोलो त। पुल तपाईँ घरहरू गए गएन, तपाईँहरू फर्किहाल्नु खोलो आएकै छैन क्या, खोलो सुरु नै भएको छैन अझै।
यो त अझै
सन्ध्या खोलो आउने बाँकी छ।
बेत्रावती बजार पुरै पुरिसकेको छ। सबै सुरक्षित रहनु होला त्रिशुलीतिर।
स्पिड जानु, स्पिड जानु। मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है।
तिनीहरू किन बस्यो होला त?
हुन त बाटै छैन ल। सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मऱ्यो होइन, मरिसक्यो होइन, अब मऱ्यो होइन दाइ त्यो मान्छे
कति मरे मरे, अब घरै अब के मरे मरे, अब कहाँ जाने त त्यो मान्छेहरू? हेर्नु त बजार पुरै
हो ल।
के
दाइ अब हामी चाहिँ नि बाँच्यौँ आज होइन, हामी चाहिँ कालिका
अब केही छैन। अब यस्तो स्थिति छ, यो बिजोग स्थिति।
ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो।
बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
अहिले भर्खर कि अहिले भिडियो बनाएँ म त, यति ठुलो बाढी आएको छ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो अब आइपुग्नु त्यो के अरे भन्ने आइपुग्नु लाग्यो। हामी बेत्रावतीबाट भर्खर सुरु भयो कि पुरा घरै छैन दाइ त्यहाँ, लगभग लगभग तपाईँको 40-50वटा घरै डुब्यो कि। मान्छे कति मऱ्यो
हेर्नुहोस्, 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, बाँकी भएको गाडीहरू त जम्मै अब बाटै छैन दाइ यहाँ फर्किने।
अब मान्छे कति मरे, कति के भयो, केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म बनाउँछु।